हेलो एभ्रिवान, welcome छ माधव लिम्बू भ्लग्समा। सो म चाहिँ एकदमै फिट एन्ड फाइन छु, सन्चै छु भन्नुपर्छ साथीहरू। अहिले चाहिँ टक्कसँगले हामी चाहिँ लेकको अलैँची भड्डीमा आइसकेको छौँ। अलैँची सुकाउने भड्डी बनाउनुको लागि भनेर हामी यहाँ काठ काट्दैछौँ नि त। आज चाहिँ दाइ र म आइसकेको छौँ। दाइले चाहिँ हामीले मेसिन किक हान्दै हुनुहुन्छ। सुरुमा अब तताउनु चाहिँ गाह्रो हुन्छ क्या, लास्टै गाह्रो हुन्छ। तातिसकेपछि चाहिँ फेरि एकदम मजाले नै काम गर्छ। भुइँमा छियो अलिक मजाले हान्नुपर्छ, अलिक अगाडि पक्रिने, यता अगाडि। अब यहाँनिर लेकमा त धेरै चिसो छ नि त, त्यही भएर पनि हो क्या साह्रो पर्छ यो सुरुमा स्टार्ट हान्नु चाहिँ। स्टार्ट भइसकेपछि चाहिँ फेरि सजिलै नै हुन्छ। हिजो चाहिँ मैले त्यहाँनिर त्यति चाहिँ काटिराखेको छु काठ चाहिँ। अब चाहिँ मेसिन पनि स्टार्ट हुनु लागिसक्यो साथीहरू। टक्कसँगले स्टार्ट गरेर छोडिदिइराख्ने हो क्या मेसिनलाई चाहिँ, यत्तिकै तताइराख्ने हो एकछिन। मजा हुन्छ स्टार्ट हान्नु।
झन्डै पसिना चुहाइदियो नि।
कोही नै हो साथीहरू, हाम्रो सामानहरू यतातिर देख्न सक्नुहुन्छ, यो तरिकाले राखिदिएको छौँ होइन। हिजो भट्टी पनि झन्डै सिन्निकै लगिदिएको थियो हिजो रुखले चाहिँ। यहाँनिरको एउटा रुख चाहिँ पुरै लगिदिएको छ क्या। यस्तो छ साथीहरू। चट्ट लाएर हामीले चाहिँ यहाँनिर टिन ओढाउनु भनेर चाहिँ अहिले जोड धुमधामको साथ काठहरू काटिँदैछ होइन। अहिले चाहिँ साथीहरू टक्कसँगले हामीले चाहिँ मुढा पनि गेडेर चाहिँ मिलाइसकेको छौँ होइन। हामीले चाहिँ मुढा गेड्नुभन्दा अगाडि नै यहाँनिर यसरी लगाएको थियौँ, त्यही भएर पनि मुढा चाहिँ यहीँ अडाउनु सफल भयौँ, नत्र भने चाहिँ यो मुढा उता जाने सम्भावना थियो क्या, अलिक अप्ठ्यारो पनि हुन्थ्यो। अब चाहिँ यो चाहिँ गेडाको चेन हो नि त, गेडाको चेन चाहिँ यस्तो छड्के तरिकाको हुन्छ। अब चाहिँ चिर्नेको चेन लाएर चाहिँ काट्नुपर्ने हुन्छ साथीहरू। दुई भाइले चाहिँ टक्कसँगले दामी आइडिया लाएर चाहिँ हामीले अड्याएको छौँ, अड्याउनु चाहिँ। अब चाहिँ टक्कसँगले चिर्ने हो, चेन चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू।
धन्न अडिन्छ अडियो, नत्र गएको भए फेरि
गएको भए त आज त दुईजनाको त दिनभरि यही मुढा मात्रै हल्लाउँदा दिन जान्थ्यो नि।
खोल्सीमा अप्ठ्यारो हुन्छ नि फेरि।
जे सोचेको राम्रै भयो नि त।
एकदम
तर मेरो चाहिँ यहाँनिर अघि काठ पन्साउँदाखेरि बिजोक रमाइलो भइगयो नि,
ब्लड पनि भएछ त।
कस्तो किचेको जस्तो भइरहेछ क्या त्यो ठुलो बटमले हिर्काएर होला त्यस्तो भएको चाहिँ।
Be careful.
अघि यहाँनिरको काठ पन्साउँदाखेरि चाहिँ मेरो हात चाहिँ यहाँनिर एक्सिडेन्ट भयो क्या, हातलाई चाहिँ। हामी फेरि त्यस्तो काठ काट्नु प्रो त होइन नि त होइन।
सिक्लौ।
यसो हामी चाहिँ आफ्नै लागि चाहिँ अब जस्तो सुकै भए पनि भइगयो नि त, नराम्रै भए पनि राम्रै भयो भन्दै गर्नु पऱ्यो नि त होइन आफ्नो लागि त।
आफ्नो लागि त
जे होस् डर हुनु पऱ्यो भइगयो नि त होइन। त्यही भएर पनि हामी चाहिँ आफ्नो लागि चाहिँ आफै गर्छौँ नि त। यसरी गर्दैछौँ साथीहरू।
काम चलाउ सरकार।
पसेन अलिक होइन हुन्छ कि त्यो धारमा पस्नुपर्छ क्या, अलिक तान्नु नि खडक्कै। ऊ यहाँ पसेको छैन हौ, ऊ त्यहाँ।
यहाँ
अलिक अगाडि तान्न पत्तीलाई, हो त्यहाँनिर पस्नुपर्छ नि त।
ए यहाँ
त्यहाँ पसेन नि त नि फेरि। अब चाहिँ टक्कसँगले हाम्रो गेडुवाको लागि चिरानीको लागि चेन पनि सेटअप भइसक्यो भन्नुपर्छ साथीहरू। अब चाहिँ यो चेन सेटअप गरेर चाहिँ टक्कसँगले हल्का यहाँनिर सुत्ता हानेर चाहिँ हान्नुपर्ने हुन्छ साथीहरू, चिरानी सुई सुई पारेर। अब चाहिँ हामीले चाहिँ यहाँनिर सुत्ता पनि हानिसकेको छौँ। अब चाहिँ टक्कसँगले यसलाई सुरुमा दुई फाला पार्ने हो, त्यहाँदेखि चाहिँ मसिनो सुत्ता हानेर यस्तै बटमहरू निकाल्नुपर्ने हुन्छ साथीहरू। योबाट चाहिँ कति काठ झर्छ त्यो चाहिँ एकपल्ट तपाईँहरूलाई देखाइहाल्नेछु। यतैबाट आउनु सजिलो छ, यतैबाट हान्नेछु ल।
ल
उताबाट त्यहाँ चढ्नै गाह्रो पर्ने छ।
अहिले चाहिँ साथीहरू हामी चाहिँ टक्कसँगले यहाँनिर मुढा पनि दुई फाला हानेर पनि यहाँनिर चाहिँ एउटा फालालाई चाहिँ यसरी चिरा पनि हानिदिइसकेको छु। यहाँनिर एउटा दुईवटा, दुईवटा चाहिँ यो चारको हो। अब उताबाट फेरि तिनको गर्दाखेरि चाहिँ कतिवटा बटम झर्ने हो त्यो चाहिँ थाहा छैन होइन। यहाँ माथि अब एउटा दुईको हान्नुपर्ने छ।
तिनको एउटाबाट दुईटा, एउटाबाट एउटा।
यो हान्दा हान्दै मेसिन चाहिँ ढुङ्गामा लागेर चाहिँ मैले चाहिँ जस धार पनि लगाइसकेको छु। अब चाहिँ टक्कसँगले फेरि पनि हान्नुपर्ने हुन्छ। दुई भाइ चाहिँ टक्कसँगले यहाँनिर पापा माथि काम गर्दै हुनुहुन्छ। एकछिन तपाईँहरूलाई माथि पनि देखाउने छु। अब चाहिँ सुरुमा काठ चाहिँ काटिहाल्नुपर्ने हुन्छ क्या, माथि काठ पनि चाहिसकेको छ नि त। जस आजको लागि काम चाहिँ यहाँनिर हिजै काटिराखेको काठले हुँदैछ। अब यो काटेपछि फेरि यो पनि माथि नै लगेर लाउने हो भड्डीमा। हाम्रो भड्डी चाहिँ के कस्तो बन्छ भने चाहिँ तपाईँहरूलाई म अन्तिमसम्म भिडियोलाई हेर्नु होला, देखाइ नै हाल्नेछु सबै। आजको मौसम चाहिँ हेर्नु फेरि यस्तो हुस्सु कुराएर पुरै धुम्म भइसकेको छ। जस पानी चाहिँ नपरोस् भनेको, पानी पऱ्यो भने फेरि यहाँनिर काठ काट्नु डिस्टर्ब हुन्छ क्या, लास्टै काम गर्नु डिस्टर्ब हुन्छ। अब बगानहरू बिरुवाहरू गोड्नु के अरे
त्यहाँदेखि त भाड्डीमा बसाइ भाड्डीमा बसाइ त्यहाँदेखि त पानी पऱ्यो भने
त्यहाँदेखि त मजाले फेरि माथि भड्डीमा गएर बस्यो हुन्छ।
तर नपरोस् यस्तो वर्षाहरू गर्नु,
अब यो अलैँचीको बिरुवाहरू गोड्नु, फलहरू गोड्नु भए चाहिँ पानी पर्दा पनि एकदम बब्बाल तरिकाले गर्छौँ नि होइन हामीले। फेरि काम त पानी झरीमा जस काममा लागिसकेपछि नि अलैँचीहरू गोड्नु चाहिँ यस्तो जोस चल्छ नि साथीहरू, एकछिन चाहिँ अल्छी लाग्छ होइन।
त्यो बेला सहज हुन्छ काम गर्नु चाहिँ। एकछिन मात्रै सिक्सिको, त्यहाँदेखि भरे त फेरि बब्बाल।
काम गर्नु थालेपछि त फेरि रात परेकै थाहा हुँदैन क्या। यतातिर हामी आएर बसेर काम गर्छौँ नि त, त्यतिखेर चाहिँ त्यस्तो बब्बाल तरिकाले काम गरिन्छ। त्यो नै हो साथीहरू। अब चाहिँ म यहाँनिर काट्छु
ल
टक्कसँगले। मेसिन ढुट्टो भयो क्या ढुङ्गामा लागेर। अब चाहिँ ढुङ्गाबाट जोगाएर हान्नु पऱ्यो। त्यहाँ ढुङ्गा छैन कि जस्तो लागेको थियो नि त मलाई अघि।
त्यहाँ मुनि अब राख्नै मिलेन नि त, मेन कुरा सडेस,
मुढा उचाल्नु साह्रो पऱ्यो नि त हामीलाई गाइसहरू, त्यही भएर त्यस्तो चाहिँ भएको होइन।
जनसङ्ख्या कम छौँ, त्यही भएर अझ मुनिबाट सडेस राख्नु चाहिँ मिलेन, त्यही भएर मेसिन चाहिँ अघि ठोकिहालेछ भित्र ढुङ्गामा।
हाम्रो चाहिँ टक्कसँगले खाजा खाने बेला पनि भइसकेको छ, खाजा खाने टाइम पनि होइन। अहिले चाहिँ हामीले यति चाहिँ काठहरू पनि काटिसकेको छौँ। यहाँनिर चाहिँ कति त्यस्तै चार पाँचवटा बटमहरू मात्रै छ। अनि त्यहाँ पर भयो त्यो थालिराखेको, त्यो पनि सक्नु लागेको छौँ। अरू काठहरू चाहिँ अघि यहाँ माथिनिर ल्याएर यत्तिको चाहिँ बनिसकेको छ क्या हाम्रो भड्डीको बनावट चाहिँ। यहाँनिर छाना उडाउनुको लागि यहाँनिर पुरै सेफ्टीहरू चाहिँ कसिसक्नु भएको छ। त्यहाँ माथि एउटा, यहाँ एउटा र वल्लो छेउ पल्लो छेउ चारवटा मात्रै हो सेफ्टी चाहिँ। अनि अरू काठहरू चाहिँ फेरि अरूतिर लाग्छ। यो चाहिँ माथि अब टिनको लागि डाँडाको लागि भनेर काम गर्नु सजिलो हुन्छ भनेर मात्रै चढाएको हो त्यो काठहरू चाहिँ। अब चाहिँ सुरुमा चाहिँ हामी खाजा खानुपर्ने हुन्छ साथीहरू। खाजामा चाहिँ हाम्रो यहाँनिर देख्नु छ भने चाहिँ यो चाहिँ गाईको मुही हो, गाईको मुही
क्या ल्याउँछ त बाउ
टक्कसँगले बासी भातसँग खानुपर्ने हुन्छ साथीहरू। बासी भात र मुही रुच्छ कि रुच्दैन नि त, रुगा लाग्ने मान्छेलाई।
के यसो यो।
पानी परेर चाहिँ साथीहरू अहिले चाहिँ बिजोग भइरहेको छ। यहाँनिर पापा र दाइले चाहिँ तिरपाल टाँगेको टाँगेकै म चाहिँ यता यस्तो आनन्दको साथ सुतिरहेको छु होइन। त्यो नि हो साथीहरू, पानी चाहिँ लास्टै खतरा पऱ्यो क्या। आज पनि हामीलाई भड्डीको काम चाहिँ पुरा गर्नु दिएन भन्नुपर्छ साथीहरू। हामीलाई चाहिँ पानी परेर यस्तो बिजोग भइरहेको छ नि। हाम्रो चाहिँ माथि काम गर्दै गरेको, माथि अर्कै तिरपाल थियो अघि चाहिँ, अहिले त्यहाँनिर बनाउनु भनेर त्यो तिरपाल चाहिँ उकाएर
पानी त लाग्छ नि।
यसरी गर्दै थियौँ, तर पानी आएर चाहिँ अहिले चाहिँ बिजोग भइराखेको। अब चाहिँ अहिले चाहिँ भड्डीमा आएर बसिरहेको छौँ साथीहरू। मेसिनहरू यतातिर छ है, यो पनि भित्र जस्तो भयो, रमाइलो भइरहेको छ। गाह्रो छ साथीहरू लेकतिर काम गर्नु, बर्खा लाग्यो, पानी पर्छ यसरी। यस्तो ठुलो पानी आयो नि आज काम गर्दा गर्दै। अब चाहिँ आगो ताप्दै सुत्दै बस्नु। फाइनली साथीहरू हाम्रो चाहिँ काठ काट्ने काम चाहिँ सिद्धिसकेको छ भन्नुपर्छ। मेसिन चाहिँ टक्कसँगले मैले लिएर यहाँनिर राखिदिइसकेको छु। तेलहरू पनि अलिअलि चाहिँ उब्रेको छ। हाम्रो सामानहरू चाहिँ यो तरिकाको हालतमा अहिले चाहिँ जतासुकै लडिरहेको छ होइन। अब चाहिँ टक्कसँगले तिन भाइ नै भएर माथि काम चाहिँ गर्नुपर्ने हुन्छ। यस्तो भइरहेको छ लुगाहरू पनि यस्तै हो साथीहरू। काठ काट्दाखेरि चाहिँ काठको झुसै झुस भइरहेको छ टक्कसँगले। अब चाहिँ हामीले हाम्रो चाहिँ डाँडा राख्ने काम पनि यति चाहिँ भइसकेको छ। म चाहिँ तल काठ काटेको काटेकै अनि दाइ र पापा चाहिँ यहाँनिर बनाउँदै हुनुहुन्छ होइन। अब चाहिँ म पनि आइसकिसकेको छु। आज सकिन्छ होला त यो काम?
रात पर्न आँटेको नि।
अलिकति ढिलो भयो साथीहरू आज भनौँ न। अघि पानी नआएको भए त सक्थ्यौँ होला नि, पानी नआएको भए त सक्थ्यौँ होला नि। अहिले चाहिँ 5:30 भइसकिसकेको छ। अब चाहिँ कति भ्याइन्छ आज, भ्याएसम्म चाहिँ गर्ने साथीहरू।
बजिगयो।
चट्ट लाएर चाहिँ टिनहरू चाहिँ हाम्रो यता उँधो छ।
हामीले के गर्नु?
अब चाहिँ ट्याक्कल टुकुल पारेर कति भ्याइन्छ हामीले डाँडाहरू जोडिराख्ने हो, भाटाहरू हालिराख्ने हो साथीहरू। फाइनली साथीहरू हाम्रो चाहिँ डाँडाहरू चाहिँ सबै बसिसकेको छ। अब चाहिँ हामीले त्यो लामो लामो बटमहरू चाहिँ मेसिन ल्याएर गेड्दैछौँ हामीले चाहिँ। अब अलि तल अलि तल आरीले गेडिरहँदा ढिलो हुन्छ नि त, त्यही भएर मेसिनले गरिदिएको हो हामीले चाहिँ। यतापट्टि आएर गर्न, यतापट्टि आएर। आज यो काम सकेरै जसरी पनि जानु भनेको रात पर्न लागिसक्यो साथीहरू, छिटो छिटो गरेर गर्नुपर्ने हुन्छ। त्यो नि हो साथीहरू। अब चाहिँ टिन यहाँ तल रहेछ, टिन म सुरुमा सारिदिन्छु अनि यहाँनिर पापा र दाइले चाहिँ हान्ने गर्नुहुन्छ। टिन चाहिँ यहाँनिर मैले दुई पात चाहिँ ल्याइसकेको छु, यहाँनिर एकै ठाउँ खप्टेको छ दुईवटा टिन चाहिँ, त्यही भएर यहाँ चाहिँ एउटा जस्तो मात्रै देखिरहेको छ। देखिनु चाहिँ लु हान्नु हान्नु कति भइसक्यो अहिले? 6 भइसकिसकेको छ साथीहरू। जसरी पनि सकेर जानु भनेको अब हेरौँ सकिन्छ कि सकिँदैन। फाइनली साथीहरू अब चाहिँ हाम्रो चाहिँ टिन हान्ने काम पनि सकिसकेको छ भन्नुपर्छ।
पापाले चाहिँ मगरा हान्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो भड्डी चाहिँ यस्तो बनिसकेको छ होइन। अब चाहिँ टक्क लाएर टिन पनि ठोकिसकिसक्यो, रात पनि परिसक्यो साथीहरू। अहिले चाहिँ 7 बज्नु चाहिँ मात्रै 17 मिनट मात्रै छ क्या। अब चाहिँ घर जानुपर्ने छ साथीहरू। जे होस् हाम्रो भड्डी बनाउने काम चाहिँ आज सक्यो। हामीले जे सोचेर आएको थियौँ त्यो चाहिँ पुरा भयो होइन। हिजो र आजमा चाहिँ सकिसक्यो।
फाइनल्ली सक्यो साथीहरू।
हाम्रो यो भड्डी पनि सुरक्षित हुन्छ क्या, त्यो भएर चाहिँ पानीहरू आउँदाखेरि पनि जस्तो सुकै पानी आउँदाखेरि पनि काठपातहरू सुरक्षित हुने भयो। बर्खामा आउँदाखेरि पहिले चाहिँ लास्टै गाह्रो हुन्थ्यो क्या हामीलाई, आगोहरू फुक्नु झ्याउ हुन्थ्यो। अब आगो चाहिँ यति भइसके पछाडि चाहिँ काठहरू पनि मजाले सुक्खा भइरहेको छ नि त, दाउराहरू पनि। अब यहाँनिर हाम्रो ओछ्याउने काठहरू पनि यस्तो साह्रो मकिरहेको छ अहिले चाहिँ। ओछ्याउने काठहरू पनि टक्कसँगले अब चाहिँ अर्कै बनाउनु चाहिँ पर्ने हुन्छ, त्यो चाहिँ अलिक पछाडि काट्ने हो। जो अहिले चाहिँ हामीले टिन ओढाउने काम मात्रै गरेको, टिन ओढाउने काम चाहिँ सकिसकेको छ साथीहरू। अब काठहरू सुत्ने ठाउँको लागि चाहिँ फाल्टै काठ चाहिँ अलिक पछाडि आएर काट्नुपर्ने हुन्छ। त्यो काठहरू पनि यहाँ माथि चाहिँ लाएर राख्छौँ। अबदेखि चाहिँ हामी लास्टै सुरक्षित हुन्छ क्या। त्यही नै हो साथीहरू, आजको भ्लग चाहिँ कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु नभुल्नु होला साथीहरू।
बाजु देखाउ, बाजु यहाँ बाजु। 7 बजेर 1 मिनट गइसक्यो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू।
अहिले चाहिँ टाइम चाहिँ 7 बजिसकेको छ साथीहरू। अब चाहिँ रात पनि परिसक्यो, घर जाँदाखेरि त टसैबाट जानुपर्छ नि,
टर्च त बाल्नै पऱ्यो नि, तर फोनमा चार्ज हेर्नुपर्छ।
फोनमा चार्ज सिद्धिसकेको छ।
मेरो फोनको
फेरि यो लास्टै लेख पर्छ क्या, त्यस्तै 2300 2200-2300 मिटर हाइटमा पर्छ होला नि यो नि,
चार्ज हेर्नु साथीहरू 10%। 22-23 लगभग 25 नै पर्छ।
त्यत्तिको हाइटमा पर्छ। अनि फेरि चिसोको कारणले गर्दाखेरि क्या फोनमा चार्जहरू पनि लास्टै छिटो डाउन हुन्छ, त्यही भएर पनि हाम्रो फोनमा चार्ज चाहिँ 0 भइसकिसकेको छ साथीहरू। त्यही नै हो।
10%ले घर पुरानो हुन्छ, फेरि बाटोतिर घिस्नु पर्ने हुन्छ यो तरिकाले।
त्यहाँदेखि चाहिँ चिच्या मात्रै कराउनु पर्ने हुन्छ, तल निस्क्यो जस्तो गाउँमा सुन्छ नि त चिच्याको। त्यही नै हो साथीहरू, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। आजको भ्लग कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला, साथसाथै भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल साथीहरू,
आजको लागि चाहिँ यति नै, see you next vlog, bye bye साथीहरू।
bye bye guys.